सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। 38 वर्षदेखि चर्चामा रहेको पश्चिम सेती जलविद्युत आयोजना संघीय सरकारले गायत्री मन्त्र बनाएको आरोप, हरेक बजेटमा नाम उच्चारण गरेर सुदूरपश्चिमवासीलाई भुलाउने प्रयास। सुदूरपश्चिम प्रदेशका चार नाका भएर भारतबाट फर्किन पाइने कैलालीको त्रिनगर नाकाबाट हिजो मात्रै 4300 बढी नेपालीको उद्धार, परीक्षणको व्यवस्था अझै भएन। सुदूरपश्चिमको राजधानी धनगढीमै रहेका क्वारेन्टाइन समेत व्यवस्थित नभएको गुनासो, खानाको उचित व्यवस्था नहुँदा समस्या, अघिपछि आएका सबैलाई सँगै राख्दा जोखिम बढ्यो। धनगढी प्रयोगशाला मार्फत पछिल्लो 24 घण्टामा सुदूरपश्चिमका 213 जनाको कोरोना परीक्षण, प्रदेशका 15 अस्पतालबाट 205 जना शंकास्पद बिरामी डिस्चार्ज। र गत जेठमा हावाहुरीका कारण करोडौंको क्षति बेहोरेका कैलाली र कञ्चनपुरका केरा किसानले अझै राहत पाएनन्। मापदण्ड स्वीकृतिको फाइल कानून मन्त्रालयमा थन्कियो। दिनेश खबर अब विस्तारमा। धनगढी प्रयोगशाला मार्फत पछिल्लो 24 घण्टामा 213 जनाको कोरोना परीक्षण गरिएको छ। प्रदेश स्वास्थ्य निर्देशनालयले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा 213 जनाको कोरोना परीक्षण गरिएकोमा सबैको रिपोर्ट नेगेटिभ आएको छ। थ्रोट स्वाबको नमुना संकलन गरिएका 336 जनाको नमुना परीक्षण गर्न भने बाँकी रहेको छ। यस्तै सुदूरपश्चिम प्रदेशभरि पछिल्लो 24 घण्टामा 265 जनाको ऱ्यापिड टेस्ट गरिएको छ। ऱ्यापिड टेस्ट गर्दा हिजो थप 7 जनामा एन्टिबडी देखाएको छ। यस्तै सुदूरपश्चिम प्रदेशभरि अहिलेसम्म 5369 जनाको कोरोना परीक्षण गरिएको प्रदेश स्वास्थ्य निर्देशनालय डोटीले जनाएको छ। 3059 जनाको धनगढी स्थित प्रयोगशाला मार्फत परीक्षण गरिएको र 2316 जनाको काठमाडौँ स्थित राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला मार्फत परीक्षण गरिएको निर्देशनालयले जानकारी दिएको छ। निर्देशनालयका अनुसार प्रदेशभरि अहिलेसम्म 21,621 जनाको ऱ्यापिड टेस्ट गरिएको छ। अहिलेसम्म 95 जनामा ऱ्यापिड टेस्ट पोजिटिभ देखाएको निर्देशनालयले जनाएको छ। त्यसमा 70 जनाको PCR परीक्षण गरिएकोमा बाँकी 25 जनाको PCR मार्फत परीक्षण बाँकी रहेको छ। 25 जनाको आज परीक्षण गरिने र थ्रोट स्वाबको नमुना सङ्कलन गरिएको निर्देशनालयले जनाएको छ। सुदूरपश्चिमका विभिन्न अस्पतालमा कोरोना आशंकामा भर्ना भएका 205 जना डिस्चार्ज भएका छन्। प्रदेशभरिका 15वटा अस्पतालबाट उनीहरूलाई डिस्चार्ज गरिएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। उनीहरूलाई कोरोनाको आशंकामा अस्पतालको आइसोलेसनमा राखिएको तर PCR report negative आएपछि डिस्चार्ज गरिएको निर्देशनालयले जनाएको छ। कैलालीका 6 जना कोरोना संक्रमितको सम्पर्कमा आएका 70 जनाको थ्रोट स्वाबको नमुना संकलन गरिएको छ। जिल्लाको जानकी गाउँपालिकाको सरस्वती माध्यमिक विद्यालयको क्वारेन्टाइनमा राखिएका 6 जनामा कोरोना पुष्टि भएपछि उनीहरूको सम्पर्कमा आएका 70 जनाको नमुना संकलन गरिएको हो। कैलालीका कोभिड-19 सम्पर्क व्यक्ति जयसिंह भण्डारीले बिहिबार 70 जनाको थ्रोट स्वाबको नमुना संकलन गरी परीक्षणका लागि धनगढी पठाइएको जानकारी दिनुभयो। जानकी गाउँपालिकाका अध्यक्ष प्रदीप कुमार चौधरीले पनि ट्रेसिङको काम सकिएपछि थ्रोट स्वाबको नमुना संकलन गरिएको बताउनुभयो। उहाँका अनुसार संक्रमितसँगै क्वारेन्टाइनमा राखिएका 29 जनाको पनि स्वाब संकलन गरिएको छ भने संक्रमितको सम्पर्कमा आएका बाँकी 41 जनाको समेत स्वाब संकलन गरिएको छ। जानकी गाउँपालिका वडा नम्बर 3 का 1 जना, 4 का 3 जना र 7 का 2 जनामा कोरोना पुष्टि भइसकेको छ। उनीहरूमध्ये 1 जना इटहरे, 1 जना बाँके र बाँकी 4 जना भारतबाट आएका हुन्। उनीहरू सबैको अहिले टिकापुर अस्पतालमा उपचार भइरहेको छ। सुदूरपश्चिमका चार नाका भएर भारतबाट फर्किन पाइने भएको छ। हिजो बसेको कोभिड-19 सम्बन्धी उच्च स्तरीय समितिले भारतबाट घर फर्किने नेपालीहरूका लागि सुदूरपश्चिमका चार नाका तोकेको हो। कैलालीको त्रिनगर नाका, कञ्चनपुरको गड्डा चौकी नाका, बैतडीको झुलाघाट र दार्चुला नाकाबाट स्वदेश फर्किन दिने निर्णय गरेको हो। यसअघि स्थानीय प्रशासनको समन्वयमा कैलालीको त्रिनगर र कञ्चनपुरको गड्डा चौकी नाकाबाट भारतबाट फर्किनेहरूको उद्धार जारी राखिएको छ। यस्तै कैलालीको त्रिनगर नाकाबाट हिजो पनि भारतमा अलपत्र परेका नेपालीको उद्धार गरिएको छ। स्थानीय प्रशासनको समन्वयमा हिजो पनि उद्धार गरिएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतका अनुसार हिजो मात्रै 4350 जनाको उद्धार गरिएको छ। उद्धार गरिएका कसैको पनि परीक्षण हुन नसकेको प्रहरी नायब उपरीक्षक बस्नेतले बताउनुभयो। हिजो 4350 जनाको उद्धार भएसँगै कैलालीको त्रिनगर नाकाबाट जेठ महिनाका 12 दिनको अवधिमा 33,050 जनाको उद्धार गरिएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीका अनुसार जेठ 2 र 3 गते भित्रिएका नेपालीको ऱ्यापिड टेस्ट गरिएको थियो। उनीहरूमध्ये महाराष्ट्रबाट आएका 61 जनाको PCR परीक्षण समेत गरिएको थियो। तर 7 गते आएका 858 जनालाई ऱ्यापिड टेस्ट समेत नगरी गाउँ पठाइएको थियो। 8 गते आइएका 2498 जना मध्ये 600 जनाको मात्रै परीक्षण गरिएको सीमामा स्थापना गरिएकोमा त्यसयता कसैको पनि परीक्षण हुन नसकेको स्वास्थ्य सहायता कक्षले जनाएको छ। भारतबाट फर्किएकाहरूको परीक्षण नहुँदा कोरोना भाइरसको संक्रमण समुदाय स्तरमा फैलिने चिन्ता गरिएको छ। 38 वर्षदेखि चर्चामा रहेको पश्चिम सेती जलविद्युत आयोजना संघीय सरकारले पनि गायत्री मन्त्र जस्तै बनाएको आरोप लगाएको छ। हरेक बजेटमा नाम उच्चारण गर्ने मात्रै तर कहिले पनि निर्माण नगर्ने भएपछि संघीय सरकारले पनि पश्चिम सेतीलाई गायत्री मन्त्र जस्तै बनाएको आरोप लागेको हो। अहिले कहिले स्वदेशी लगानीमा बनाउने र कहिले लगानी यकिन गर्ने भन्दै सुदूरपश्चिमका नागरिकलाई भुलाउने मात्रै प्रयास भएको छ। हरेक चुनावमा मुद्दा बनाउनका लागि बजेटमा पनि नाम उच्चारण गर्ने तर कहिले पनि कार्यान्वयन नहुने समस्या परिरहेको छ। यसले सुदूरपश्चिमवासीले पश्चिम सेती जलविद्युत आयोजना निर्माण हुनेमा विश्वास समेत गर्न छोडेका छन्। सुनौ सहकर्मी नवराज पनेरुको रिपोर्ट।
38 वर्षदेखि चर्चामा रहेको पश्चिम सेती जलविद्युत आयोजना संघीय सरकारले पनि गायत्री मन्त्र जस्तै बनाएको आरोप लागेको हो। न परियोजना बनाउने न बजेट भाषणमा छुटाउने गरेपछि गायत्री मन्त्र जस्तै बनेको आरोप लागेको हो। विक्रम सम्वत 2039 सालदेखि पश्चिम सेती जलविद्युत आयोजना निर्माण हुने चर्चा चलेको थियो। त्यसपछि डोटी, डडेलधुरा, बैतडी र बझाङ हुँदै बग्ने पश्चिम सेती नदीमा विद्युत आयोजना निर्माण गर्ने प्रस्ताव सहित विभिन्न कम्पनीले हात हाले। सो समयमा तत्कालीन राजा रानी फ्रान्स भ्रमणमा रहेको बेला फ्रान्सका कम्पनीहरूलाई नेपालमा पनि जलविद्युत आयोजना निर्माण गर्न आग्रह गरिएको थियो। झण्डै 38 वर्षअघि फ्रान्सेली कम्पनीले अध्ययन गरी विद्युत उत्पादन गर्न सकिने प्रस्ताव गरेको थियो। चर्चा चलेको 38 वर्षसम्म पनि परियोजना किन बनेन त? विद्युत विकास बोर्डका संस्थापक निर्देशक तथा पूर्व ऊर्जा सचिव गोविन्द भट्टको भनाई यस्तो छ।
पश्चिम सेती अहिले नबन्नुको कारण चाहिँ मुख्यतया राजनीतिक कारण हो। पश्चिम सेती योजना 2005 सालमा नै बन्नुपर्ने योजना हो। 5 देखि 8मा पटक त्यसको म्याद थपियो। त्यो म्याद थप्नु नै राजनीतिक चाहिँ बदमासी हो।
39 सालदेखि नै चर्चा सुरु भए पनि 750 मेगावाट विद्युत उत्पादन गर्ने परियोजना 2050 सालदेखि बनेको थियो। 2051 सालमा स्मेकलाई विद्युत उत्पादनको सर्वे गर्ने जिम्मा दिइयो भने 2054 सालमा सरकारले स्मेकलाई आयोजनाको निर्माणको अनुमति पनि दियो। तर स्मेकले अनेक बहानामा आयोजनाको काम अघि बढाएन र सम्झौता गरेको 16 वर्षपछि 2066 सालमा सरकारले स्मेकसँगको सम्झौता तोड्यो। सरकारले 2068 सालमा चीनको थ्री गर्जेससँग विद्युत आयोजना निर्माणको लागि समझदारी पत्रमा हस्ताक्षर गर्यो। थ्री गर्जेसले पनि आयोजना बनाउन अस्वीकार गरेसँगै पश्चिम सेती अन्यलमा छ। पश्चिम सेती आयोजनाको सल्लाहकार समितिका सदस्य भइसक्नुभएका डाक्टर हेमराज पन्त र पश्चिम सेती परियोजनामा काम गरिसक्नुभएका मोहन भट्ट।
पब्लिसिटीको कुरा हो, सरकारले कहिलेकाहीँ त्यतिकै मान्छेलाई देखाउनलाई पनि त्यो कुनै कुरा भनिने गरेको हुन्छ। त्यो मात्रै होइन, अरू पनि थुप्रै योजनाहरू हुन्छन् होइन। त्यसले नेपालमा त्यहाँ पहिलो दोस्रो योजनामा हुने कामहरू त पछि पछि कति 9-10 योजनासम्म भएको थिएन।
गभर्मेन्टसँग पोलिसी नै थिएन कि त्यतिखेर। अब अहिलेसम्मको सायद मलाई लाग्छ पोलिसी छैन। त्यो कारणले गर्दा चाहिँ यो प्रोजेक्ट बनाउन नसकेका हो। न त त्यतिखेर अब भनौँ न स्मेक कम्पनीले लगभग 180 करोड रुपियाँ लगानी गरेर त्यतिखेर खालि स्टडीहरूमा।
पश्चिम सेतीको अन्यलताले प्रभावित क्षेत्रमा विकास रोकिएको छ, सुदूरपश्चिमको समृद्धि पनि रोकिएको छ। तर सरकार न पश्चिम सेतीको नाम बिर्सिन्छ न त निर्माण नै गर्छ। आर्थिक वर्ष 2075-76 को बजेटमा संघीय सरकारले स्वदेशी लगानीमै पश्चिम सेती जलविद्युत आयोजना बनाउने घोषणा गर्यो। आर्थिक वर्ष 2076-77 को बजेटमा पश्चिम सेतीका लागि लगानी यकिन गरिने भनियो र आगामी आर्थिक वर्षका लागि बिहिबार मात्रै प्रस्तुत गरिएको बजेटमा पनि पश्चिम सेतीका लागि लगानी यकिन गर्ने भनिएको छ। हरेक वर्ष नाम मात्रै उच्चारण गरेर सुदूरपश्चिमवासीलाई भुलाउने प्रयास भइरहेको बताउँदै कैलाली उद्योग वाणिज्य संघका पूर्व अध्यक्ष दिनेश भण्डारी।
पश्चिम सेतीको
पनि अब भनिदिने, नाम लिइदिने, सकियो। अब त्यो खालि सस्तो लोकप्रियताको लागि हो कि जस्तो लाग्छ कि मलाई। त्यो कहिले पनि सम्बोधन हुने, कार्यान्वयन कहिले पनि नहुने।
बैतडी, डोटी, बझाङ र डडेलधुराका 2000 भन्दा धेरै परिवारलाई विस्थापित गरेर पश्चिम सेती बनाउने भनिएपछि सो क्षेत्रमा विकासका योजना नगएको पनि दशकौं भइसकेको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।
आगामी आर्थिक वर्षमा संघीय सरकारले सुदूरपश्चिमका 88 स्थानीय तहलाई 30 अर्ब 1 करोड 46 लाख बजेट उपलब्ध गराएको छ। आगामी आर्थिक वर्ष 2077-78 का लागि प्रदेशका 9 जिल्लाका 88 स्थानीय तहले वित्तीय हस्तान्तरण अन्तर्गत 30 अर्ब 1 करोड बजेट पाउने भएको हो। सरकारले समानीकरण अनुदान, सशर्त अनुदान, विशेष अनुदान र सम्पूरक अनुदानमा कैलालीका 13 स्थानीय तहका लागि सबैभन्दा बढी 5 अर्ब 62 करोड 43 लाख छुट्याइएको छ। धनगढी उपमहानगरपालिकाले 85 करोड 67 लाख बजेट पाउँदा गोदावरी नगरपालिका, गौरीगंगा नगरपालिका, घोटाघोडी नगरपालिका, टिकापुर नगरपालिका, भजनी, लम्कीजुहा नगरपालिकाले 2 अर्ब 90 करोड बजेट पाउनेछन्। यस्तै कैलाली गाउँपालिका, चुरे, जानकी, जोशीपुर, बर्दागोरिया र मोहन्याल गाउँपालिकाले 1 अर्ब 86 करोड बजेट प्राप्त गर्नेछन्। कञ्चनपुरका 9 स्थानीय तहलाई 3 अर्ब 39 करोड 29 लाख, बझाङका 12 स्थानीय तहले 3 अर्ब 63 करोड 99 लाख, बैतडीका 10 स्थानीय तहले 3 अर्ब 57 करोड 61 लाख, अछामका 10 स्थानीय तहले पनि 3 अर्ब 36 करोड 32 लाखको वित्तीय हस्तान्तरण गरिनेछ। यसैगरी दार्चुलाका 9 स्थानीय तहले 2 अर्ब 84 करोड 19 लाख, डोटीका 9 स्थानीय तहले 2 अर्ब 74 करोड 42 लाख, डडेलधुराका 7 स्थानीय तहले 2 अर्ब 41 करोड 93 लाख र बाजुराका 9 स्थानीय तहले 2 अर्ब 41 करोड 38 लाख बजेट पाउनेछन्। सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीमै रहेका क्वारेन्टाइन समेत व्यवस्थित हुन नसकेको गुनासो आएको छ। धनगढी उपमहानगरपालिकाका विभिन्न विद्यालय र कलेजमा स्थापना गरेका क्वारेन्टाइन समेत व्यवस्थित नभएको गुनासो गरिएको हो। क्वारेन्टाइनमा खाना पानीको उचित व्यवस्था नहुँदा समस्या छ भने व्यवस्थित नहुँदा जोखिम पनि उत्तिकै बढेको छ। अघिपछि आएका सबैलाई सँगै राख्दा क्वारेन्टाइनबाटै संक्रमण फैलिने खतरा रहेको छ भने क्वारेन्टाइन स्थापना गरिएका विद्यालयको सरसफाई नहुँदा उनीहरूलाई बस्न समेत समस्या भइरहेको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
धनगढी उपमहानगरपालिकाले भारतबाट फर्किएका 39 जनालाई कैलाली बहुमुखी क्याम्पसमा राखेको छ। धनगढी उपमहानगरपालिकाले गौरीफन्टा सीमा क्षेत्रबाट उनीहरूलाई टिप्परमा कैलाली बहुमुखी क्याम्पससम्म पुगाएको थियो। 3 दिन पहिलेसम्म राम्रो खाना पाएका उनीहरूले अहिले भने सडेको खाना दिएको गुनासो गरेका छन्।
खाना पनि यस्तै रोजको बिहान बनाएको खाना बेलुका आउनु लाग्छ, मान्छेलाई पखाला लागेर मर्नु लाग्छ नि।
खिचडी हैन, खिचडीमा तपाईँको आलु अनि सोयाबिनहरू यो खुर्सानीहरू हालेर चाहिँ हामीलाई दिएको छ हैन। अब यो खानाहरूमा त्यस्तो खासै अब हामीलाई त्यस्तो एनर्जी प्राप्त गर्ने चिजहरू पनि छैन जस्तो लाग्छ हैन। खाँदाखेरि पनि अलिक चाँडै भोक लाग्ने क्या। अब भोक लाग्दाखेरि नास्तामा फेरि केही छैन, दिउँसो तपाईँको अब भनौँ न त्यो बिहान 12 बजी दिन्छ हैन, अनि 5 बजी भोक लाग्छ, अब त्यो 4 बजीतिर भोक लागिहाल्छ करिब हैन। अनि त्यो गर्दाखेरि चाहिँ हजुरको अनि 7-8 बजीतिर खाना आउँछ हैन।
भारतबाट फर्किएका झन्डै 700लाई धनगढी उपमहानगरपालिकाले व्यवस्थापन गरेको क्वारेन्टाइनमा राखिएको छ। केही क्वारेन्टाइनमा राखिएकाहरूलाई उपमहानगरपालिकाले विभिन्न संघ संस्थासँग मिलेर खानाको व्यवस्था गरेको छ। केहीले घरकै खाना खाँदै आएका छन्। केहीलाई स्वास्थ्य समस्या देखिएको छ, तर जाँचका लागि न स्वास्थ्यकर्मी छन् न औषधिको व्यवस्था गरिएको छ।
तिमीहरूलाई त कोरोना लागेको छ रे भनेर घरमा कुरा काट्छन् रे गाउँवालालाई। अब यहाँ मिल्न पनि आउन दिँदैनन् गाउँवालाले। कमसेकम रिपोर्ट आएपछि ढुक्क त हुन्थ्यो हामीलाई।
वडा नम्बर 6 को वासुदेव माविको क्वारेन्टाइनमा बसेकाहरूले भने खाना समेत नपाएको गुनासो गरेका छन्। उनीहरूले घरबाट खाना खाँदै आएका छन्, तर भारतबाट फर्किएकाहरूलाई कोरोनाको संक्रमण भएको हुन सक्ने भन्दै घर परिवारले पनि खाना ल्याउन नमानेको गुनासो उनीहरूको छ।
यहाँ सबना कोठाहरू बस्ने आउने मान्छेको लागि कोठाहरूको सरसफाइ छैन, अनि ओढ्ने ओछ्याउने बिछाउने यस्तो पनि कुनै व्यवस्थाहरू छैन। एउटा प्रब्लम। अर्को आउने मान्छेहरूले आफ्नै घरबाट खाना मगाएर खानुपर्ने अवस्था छ, खानाको व्यवस्था मिलाइएको छैन। बसेको मान्छेहरूलाई कम्तीमा पनि खानाको व्यवस्था हुनुपर्ने। टोयलेट बाथरुम सबैको एउटै छ के, सबैले त्यही ठाउँ युज गर्नुपर्छ। नल्का पनि त्यही छ, एउटै धारा पानीको त्यो युज गर्नुपर्ने हुन्छ।
धनगढीका क्वारेन्टाइनमा बसेकाहरूको स्वास्थ्य परीक्षण समेत गरिएको छैन। र्यापिड टेस्ट गर्दा एन्टिबडी देखिएकाको समेत 6 दिन हुँदा पनि PCR report आएको छैन। कोरोना भाइरस कोभिड-19 को परीक्षणमा समेत व्यवस्था गर्दा संक्रमण फैलिने चिन्ता गरिएको छ। क्वारेन्टाइन व्यवस्थापनका संयोजक तथा धनगढी उपमहानगरपालिका वडा नम्बर 8 का अध्यक्ष नारायण बरालको दावी यस्तो छ।
स्वास्थ्यकर्मी टिमलाई त अब उनीहरू घुम्दैछन्, हामी पठाउँछौँ फेरि। खाना भनेको एउटा फाउन्डेसनले अब उहाँले हामी सहयोग गर्छौँ भनेर उहाँहरूले भन्नुभयो र हामीले फेरि लगेको। अब उहाँहरूले बनाएकै खाना त्यस्तो अब मैले पनि खाएको थिएँ। अब नराम्रो छ भने त अब हामीले त्यसलाई रोक्न नै पर्छ। अब खाना देख्दा राम्रै थियो होला। अब नजिकै मेस चलाएर थालमा थापेको खानु र अनि प्याकिङ खानु खान त जसलाई पनि अलिकति सहजता हुँदैन, अप्ठ्यारै हुन्छ। थालमा थापेको खाना इच्छा अनुसार खान पाइन्थ्यो भने प्याकिङको खाना त बढी भयो भने खेर जान्छ, अनि थोरै कम भए पनि नखान सक्ने स्थिति आउँदैछ र यसलाई हामी भोलि पर्सिबाट फेरि नयाँ तरिकाले मेस सञ्चालन गरेर गर्नेमा छौँ हामी अहिले।
अहिले सीमाबाट स्थानीय प्रशासनले दैनिक नेपालीको उद्धार गरिरहेको छ। 10-12 दिनदेखि क्वारेन्टाइनमा राखिएका र हिजो आज आएका व्यक्तिलाई समेत सँगै राखिएपछि झनै जोखिम बढेको गुनासो गरिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
अर्को प्रसङ्ग, गत जेठमा चलेको हावाहुरीका कारण करोडौंको क्षति बेहोरेका कैलाली कञ्चनपुरका केरा किसानले एक वर्षसम्म राहत समेत पाएका छैनन्। प्रदेश सरकारले नै पीडित किसानहरूलाई राहत र क्षतिपूर्ति दिने घोषणा गरे पनि एक वर्षसम्म किसानहरूले राहत समेत नपाएका हुन्। अधिकांश स्थानीय तहहरूले पनि राहत उपलब्ध गराउने दावी गरेका थिए, तर पीडित केरा किसानहरूले एक वर्षसम्म समेत राहत नपाएपछि अहिले आएर राहत पाउने आशा समेत मरिसकेको गुनासो गरेका छन्। सुनौ यसै विषयमा तयार पारिएको साप्ताहिक स्तम्भ कृषि खबर लिएर आउँदैछन् सहकर्मी रोशन भट्ट।
नमस्कार, साप्ताहिक स्तम्भ कृषि खबरमा स्वागत छ। म रोशन भट्ट। गत जेठ 23 गते राति चलेको हावाहुरीका कारण करोडौंको क्षति बेहोरेका कैलाली कञ्चनपुरका केरा किसानले एक वर्षसम्म राहत नपाएका हुन्। प्रदेश सरकारले अधिकांश केरा किसानको बारीमै पुगेर राहत उपलब्ध गराउने घोषणा गरे पनि एक वर्षसम्म व्यवस्था गरिएको हो। किसानहरूले पटक पटक आग्रह गर्दा पनि उदासीनता देखाएपछि सरकार नै नभएको गुनासो गरेका छन्। दुई जिल्लामा 8 देखि 10 करोडको क्षति अनुमान गरिए पनि वितरण प्रक्रिया समेत अहिलेसम्म सुरु नभएको हो। कञ्चनपुरका केरा किसान दिनेश थारू।
पोहोरको आँधीको कुरा छँदैछ, अब नयाँ आँधी आयो, त्यो त्यस्तै हो, समाधान हुँदैन, त्यो गर्नै सक्दैन। लगभग कञ्चनपुर जिल्ला त पुरै शून्य भयो, त्यो औपचारिकतामै सिद्धिन्छ। त्यो अहिलेसम्म खै किसानले राहत पाएको तथ्याङ्क छ कि सायदै छैन। अब मन्त्री नै होइन स्थलगत रूपमा चाहिँ त्यसले अध्ययन गरिसकेको अवस्थामा त कति गुहार्ने हो।
प्रदेशमै सबैभन्दा बढी केरा उत्पादन हुने जिल्ला कञ्चनपुर र कैलालीका किसानहरूलाई गत वर्ष भएको क्षतिले अहिलेसम्म समस्या भइरहेको छ। विगत 2 महिनादेखि जारी लकडाउनका कारण यस वर्ष पनि केराले बजार नपाएपछि किसानहरू थप मार्कामा परेका छन्। तर सरकारले भने राहत वितरणको लागि कुनै सुरसार गरेको छैन। सुदूरपश्चिम प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले राहत वितरणको लागि आवश्यक पर्ने मापदण्ड तयार पारी फाइल स्वीकृतिका लागि प्रदेशकै कानून मन्त्रालयमा पठाएको 2 महिना भइसकेको जनाएको छ। मन्त्रालयका प्रवक्ता खगेन्द्र शर्मा।
अब अन्तिम स्टेप चाहिँ मुख्यमन्त्रीजीको अध्यक्षतामा विपद व्यवस्थापन परिषद भन्छ प्रदेशको, त्यो परिषदको बैठकबाट पास हुन मात्रै बाँकी थियो। त्यसैले अब हाम्रो भूमिका धेरै सुनिसकेको छ। अब मुख्य भूमिका कानुन मन्त्रालयकै छ। अब मलाई लाग्छ 2 महिनाभन्दा बढी भइसक्यो। विभिन्न प्राकृतिक विपदबाट कृषि क्षेत्रमा परेको प्रभावमा राहत प्रदान सम्बन्धी मापदण्ड भन्ने हो।
कृषि मन्त्रालयबाट आवश्यक प्रक्रिया पूरा भए पनि राहत वितरणको मापदण्ड स्वीकृतिका लागि मुख्यमन्त्रीको अध्यक्षतामा गठित प्रदेश विपद व्यवस्थापन परिषदको बैठकले पास गर्नुपर्ने हुन्छ। तर उक्त फाइल प्रदेशकै आन्तरिक मामिला तथा कानून मन्त्रालयमा 2 महिनादेखि थन्किएको हो। तर कानून मन्त्रालयका प्रवक्ता तेज प्रकाश जोशीको भनाई यस्तो छ।
आउन आछ अरे, आइरहेछ भने अब बैठकमा पेश हुने होला नि त। बैठकमा पेश भएपछि त्यहाँपछि जाने बैठकले स्वीकृत गरेपछि लागू हुने हो।
कृषिबाटै समृद्धिको नारा लगाउने प्रदेश सरकारले तत्काल उपलब्ध गराउनु पर्ने राहत एक वर्षसम्म उपलब्ध गराउन सकेको छैन। क्षतिपूर्ति भने प्रदेश सरकारले अहिले आएर दिन नसक्ने जनाएको छ। हवस् त, साप्ताहिक स्तम्भ कृषि खबर सकियो। अर्को साता नयाँ विषयवस्तु लिएर आउनेछौँ। नमस्कार।
सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा कार्यरत प्रहरी नायब निरीक्षक डीएसपीको सरुवा भएको छ। प्रहरी प्रधान कार्यालयले बिहिबार 84 डीएसपीसँगै सुदूरपश्चिममा कार्यरत 4 जनाको सरुवा गरेको हो।
जिल्ला प्रहरी कार्यालय कैलालीमा कार्यरत प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतको महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वरमा, जिल्ला प्रहरी कार्यालय बैतडीका डीएसपी दिल्लीनारायण पाण्डेको 5 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटौलमा, जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका डीएसपी नरेन्द्र चन्दको महानगरीय प्रहरी कार्यालय रानीपोखरी परिचालन कक्षमा र इलाका प्रहरी कार्यालय टिकापुरका प्रहरी नायब उपरीक्षक मनोहर प्रसाद भट्टको 5 नम्बर प्रदेश प्रहरी कार्यालय तुलसीपुर दाङमा सरुवा गरिएको हो। यस्तै प्रहरी प्रधान कार्यालयमा कार्यरत प्रहरी नायब उपरीक्षक नारायण प्रसाद अधिकारीलाई जिल्ला प्रहरी कार्यालय बैतडी, गण्डकी प्रदेश दंगा नियन्त्रण प्रहरी गणबाट पदमबहादुर विष्टलाई जिल्ला प्रहरी कार्यालय दार्चुला र कर्णाली प्रदेश प्रहरी तालिम केन्द्रबाट मधुसूदन नेउपानेलाई इलाका प्रहरी कार्यालय टिकापुरमा सरुवा गरिएको छ। यस्तै प्रहरी निरीक्षकबाट भर्खरै बटुवा भएका 5 जना डीएसपीको सुदूरपश्चिममा पदस्थापना गरिएको छ। सुदूरपश्चिम प्रदेश दंगा नियन्त्रण प्रहरी गण महेन्द्रनगरमा पृथ्वी नारायण ओली, जिल्ला प्रहरी कार्यालय कैलालीमा प्रतीक विष्ट, जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा अमरबहादुर थापा छेत्री, संघीय प्रहरी इकाइ कार्यालय धनगढी अपराध अनुसन्धान नियन्त्रण शाखामा टिकाराम रेग्मी र जिल्ला प्रहरी कार्यालय डोटीमा इन्द्रबहादुर मल्लको पदस्थापन गरिएको हो। र बाजुरामा क्वारेन्टाइनबाट भागेका युवकलाई स्थानीयले गाउँ प्रवेशमा रोक लगाएका छन्। जिल्लाको खप्तड छेडेदह गाउँपालिका वडा नम्बर 2 को मालिका माविको क्वारेन्टाइनबाट भागेका 25 वर्षीय युवकमाथि स्थानीयले ढुङ्गा मुढा प्रहार गरी गाउँ पस्न नदिएको प्रहरीले जनाएको छ। स्थानीय प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक टङ्कप्रसाद भट्टराईले ती युवकलाई स्थानीयले ढुङ्गा मुढा प्रहार गरी गाउँ प्रवेश गर्न नदिएको बताउनुभयो। क्वारेन्टाइनबाट भागेर गाउँ फर्किएका उहाँलाई प्रवेश गर्न नदिएपछि फेरि क्वारेन्टाइनमै फर्काइएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। 38 वर्षदेखि चर्चामा रहेको पश्चिम सेती जलविद्युत आयोजना संघीय सरकारले गायत्री मन्त्र बनाएको आरोप, हरेक बजेटमा नाम उच्चारण गरेर सुदूरपश्चिमवासीलाई भुलाउने प्रयास। सुदूरपश्चिम प्रदेशका चार नाका भएर भारतबाट फर्किन पाइने कैलालीको त्रिनगर नाकाबाट हिजो मात्रै 4300 बढी नेपालीको उद्धार, परीक्षणको व्यवस्था अझै भएन। सुदूरपश्चिमको राजधानी धनगढीमै रहेका क्वारेन्टाइन समेत व्यवस्थित नभएको गुनासो, खानाको उचित व्यवस्था नहुँदा समस्या, अघिपछि आएका सबैलाई सँगै राख्दा जोखिम बढ्यो। धनगढी प्रयोगशाला मार्फत पछिल्लो 24 घण्टामा सुदूरपश्चिमका 213 जनाको कोरोना परीक्षण, प्रदेशका 5 अस्पतालबाट 205 जना शंकास्पद बिरामी डिस्चार्ज। र गत जेठमा हावाहुरीका कारण करोडौंको क्षति बेहोरेका कैलाली र कञ्चनपुरका केरा किसानले अझै राहत पाएनन्। मापदण्ड स्वीकृतिको फाइल कानून मन्त्रालयमै थन्कियो।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हौस् त सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।